किचेन क्याबिनेटकै शैलीमा बालेन सरकार। प्रधानमन्त्री र मन्त्रीहरूको सचिवालयबाट चल्दैछ देश। कर्मचारी तन्त्रमा त्रास र असन्तुष्टिको वातावरण। देश सरकारले चलाउने हो, जहाँ प्रधानमन्त्री र सरकारका मन्त्रीहरू निर्णायक हुनुपर्ने थियो। तर अहिले नेपाल सरकारबाट भन्दा पनि प्रधानमन्त्री र मन्त्रीका सचिवालयको भरमा चलिरहेको छ। खास गरी प्रधानमन्त्री र मन्त्रीका सचिवालयका सदस्य सहयोगीको भूमिकामा देखिनु पर्ने थियो। प्रधानमन्त्री र मन्त्रीको कार्य सम्पादनमा आवश्यक सरसल्लाह दिने र काम सहज बनाउन सचिवालय सदस्य नियुक्ति गरिएको हुन्छ। तर यहाँ सचिवालयका सदस्यहरू कार्यकारीको हैसियतमा उत्रिएर काम गर्दा गम्भीर अन्यलता सिर्जना भएको छ। जसमध्ये प्रधानमन्त्री बालेन शाहको स्वकीय सचिवालय सदस्यको अस्वाभाविक सक्रियताले स्वयं सरकारका मन्त्रीहरू नै आजित हुनु परेको छ। प्रधानमन्त्रीको सचिवालयमा मन्त्री सरहका सदस्य नियुक्ति गर्दा कार्य सम्पादन पनि प्रभावित भइरहेको छ। त्यस्तै मन्त्रीका लागि समेत सचिव सरहको स्वकीय नियुक्ति गर्दा मन्त्रालयका सचिवहरू हैरान छन्। निर्णय र कामका प्रक्रियामा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका सचिवालयको अनावश्यक हस्तक्षेप सहनु परेको भन्दै कर्मचारी तन्त्रमा गुनासो बढेको छ। सचिवालयका सदस्यहरूको अस्वाभाविक सक्रियता, एकपछि अर्को दृष्टान्त। नम्बर 1, पासपोर्ट छपाई प्रकरण। असार दोस्रो साता प्रधानमन्त्री बालेन शाहका सचिवालयका एक सदस्यले परराष्ट्र मन्त्रालयका सहसचिव दीपक विकलाई पासपोर्ट छपाईका लागि जर्मन कम्पनीसँगको ठेक्का तोड्न ठाडो निर्देशन दिए। यसअघिका ओली, देउबा, प्रचण्ड जस्ता प्रधानमन्त्रीहरूको स्वकीय सचिवका रूपमा काम गरेका राजेश बज्राचार्य, भानु देउबा, गंगा दाहाल, विष्णु रिमालहरूको पनि भूमिकामाथि प्रश्न उठ्थ्यो। तर विधि विपरीत कर्मचारीलाई ठाडो निर्देशन दिएको घटना यसअघि बाहिरिएको थिएन। तर यसपटक बालेन सचिवालयका सदस्यले सरकारका सहसचिवलाई ठाडो निर्देशन दिएर दबाब दिए। नम्बर 2, अख्तियार प्रमुख सहितको टिमलाई स्वकीयहरूको डर धम्की। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको काम कारबाहीमा निगरानी गर्ने र कैफियत देखिए मुद्दा चलाउने निकाय हो। तर प्रधानमन्त्री बालेन सचिवालयले त्यही अख्तियारको टिमलाई 7 घण्टासम्म सिंहदरबारमा थुनेर राख्यो। प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहले अख्तियार प्रमुख सहितको सिंगो टिमलाई डर धम्की दियो र पासपोर्ट छपाई प्रकरणको मुद्दा छिटो अदालत लैजान दबाव बढायो, जुन विषय स्वयं अख्तियार प्रमुख प्रेम राईले समेत संसदीय समितिमा ओकलेका छन्। नम्बर 3, टेलिकमको ठेक्का उच्च कर्मचारीलाई प्रधानमन्त्री सचिवालयको म्यासेज। नेपाल टेलिकमको बिलिङ ठेक्कामा पनि प्रधानमन्त्री बालेनका एक सचिवालय सदस्यले हस्तक्षेप गरेको पाइएको छ। बिलिङ ठेक्का टुक्राएर गर्नुपर्ने भन्दै ती सचिवालय सदस्यले टेलिकमको उच्च नेतृत्वलाई म्यासेज पठाएका थिए। अनलाइन चार्जिङ सिस्टम र हार्डवेयरको ठेक्का मात्रै टेलिकमले गर्न निर्देशन दिँदै बिजनेस सपोर्ट सिस्टमको कागजात प्रधानमन्त्री कार्यालयबाटै हुने भन्दै उनले सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनालाई पनि गुमराहमा राखेर ठाडो निर्देशन दिएका थिए। नम्बर 4, मुख्य सचिवको विदाईमा झस्किएको कर्मचारी तन्त्र। तत्कालीन मुख्य सचिव सुमन राज अर्यालको विदाई समारोहमा राजनीतिक सल्लाहकार असीम शाहले भूमिका खेलेको घटनालाई प्रोटोकल उल्लङ्घनका रूपमा हेरिएको छ। प्रधानमन्त्री र मुख्य सचिव बीच सीधा संवाद कम भएको र सचिवालय मार्फत मात्र समन्वय हुने गरेको गुनासो पनि सुनिरहेका बेला उनको विदाई एक अस्थायी संयन्त्रले गर्दा कर्मचारी तन्त्र झस्किएको छ। यी त उदाहरण मात्र हुन्। हाल प्रधानमन्त्री कार्यालयको अस्वाभाविक सक्रियताले कार्य सम्पादन प्रभावित भएको छ। सचिवालय सदस्यहरूको सीधा हस्तक्षेपले औपचारिक प्रशासनिक श्रृङ्खला छलेर सचिव र सहसचिवलाई सीधा निर्देशन दिने, निर्णयमा पूर्व स्वीकृति खोज्ने र प्रक्रियालाई व्यवस्था गर्ने प्रवृत्ति बढेको उच्च कर्मचारीहरू बताउँछन्। सरकारका मन्त्रीहरू नै कुनै निर्णय गर्नु अघि प्रधानमन्त्रीको सचिवालयको निर्णय पर्खिएर बस्नुपर्ने अवस्था छ। यो भन्दै गर्दा सचिवालय सदस्यहरूको सक्रियताले केही राम्रा नतिजा पनि हात लागेका छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले सरकारी निकायमा सुरु गरेको छड्के चेक जाँचले कर्मचारीहरूमा समयमा कार्यालय आएर व्यवस्थित रूपमा काम गर्नुपर्ने दबाव बढेको छ। सुनसरी घटनाको द्वन्द्वमा गृहमन्त्री भन्दा अघि नै उनका स्वकीय सचिव जेम्स कार्की पुगेर स्थिति नियन्त्रणमा लिन भूमिका खेले। सुकुम्बासी बस्तीमा बाढी पस्दा पनि उनीहरूको उद्धारमा गृह र प्रधानमन्त्रीका सचिवालय सक्रियतापूर्वक खटियो। केही हदसम्म राम्रा नतिजा हात परे पनि अस्थायी रूपमा सरकारको काम सहज बनाउन सल्लाहकारका रूपमा आएका सचिवालय सदस्यहरू कार्यकारी सरह उत्रिनु विधि विपरीत हो। प्रशासनिक संरचना र विधि मिचेर सचिवालयले गरिरहेको हस्तक्षेपले दुर्घटना निम्ताउनेतर्फ पनि सरकार सचेत हुनुपर्छ।